जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूलाई यो अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशी तिथिको बारेमा, कुन एकादशी हो, कहिले व्रत गर्नुपर्ने, के गरी व्रत गर्ने, के खाने, के नखाने, कस्तो प्रकारले व्रत गर्ने, यसको महिमा के छ, सम्पूर्ण बारेमा यहाँ जानकारी दिन उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हामी आज अधिक मास, अहिले अधिक मास चलिरहेको छ। यिनै अधिक मासमा पर्ने जुन दिव्य प्रकारको एकादशी छ, यिनै एकादशीको सम्पूर्ण जानकारी हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक भक्तिपूर्वक एकादशी महारानी की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय, एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो आजको विषयवस्तु म प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, अहिलेको समयमा यो अधिक मास चलिरहेको छ, हैन? आज अधिक मास चल्ने क्रममा नै दिनचर्याहरू बितिरहेको छ। नवमी तिथि पनि लगभग लगभग पूर्ण हुन लागिसकेको छ। आउँदै गरेको 28 गते बिहिबारको दिन एकादशी तिथि रहेको छ, जसलाई परमा एकादशी भनिन्छ, हैन? ध्यान दिनुहोला, 28 गते एकादशी तिथि परमा एकादशी छ, जुन 32 घडी 46 पल्लाको रहेको छ, यानि कि साँझ 18 बजे, यानि कि 6 बजेर 16 मिनटसम्ममा यिनै तिथिहरू रहेका छन्। अश्विनी नक्षत्र, मानस योगा आदि गरिएका बवकरण आदि यस्ता प्रकारका चाहिँ योगहरू यस दिन रहेका छन्, जुन हामीले व्रत गर्दाखेरि जहीँ कहीँ पनि रहँदाखेरि पनि हजुरहरूले व्रत गर्ने भनेको परमा एकादशी व्रत 28 गते 11 तारिकको दिन नै हजुरहरूले व्रत गर्नुपर्ने देखिएको छ, व्रत गर्नुपर्छ। अनि साथै 29 गते शुक्रबार द्वादशी पनि रहेको छ, प्रदोष व्रत पनि रहेको छ। द्वादशी प्रदोष व्रत एकै दिन रहेको कारणले गर्दाखेरि यस दिन अत्यन्तै उत्तम, प्रदोष व्रत गर्नेहरूको लागि अत्यन्तै उत्तम रहेको छ। साथै जसले अमावस्या यानि कि औँसी बार्नुहुन्छ, हजुरहरूले 31 गते यानि कि जेठ 31 गते आइतबारको दिन दर्श श्राद्ध निसी बार्ने, हलो बार्ने भनिएको छ। अनि त्यसै गरी 1 गते असार 1 गते सोमबार पनि, सोमबारे औँसी पनि, अनि साथै असार सङ्क्रान्ति पनि रहेको छ। यस दिन पनि औँसी नै रहेको छ। अधिक मास समाप्तिको दिन पनि रहेको छ यस दिन। यो चाहिँ असार 1 गतेका दिन। यी भयो पञ्चाङ्गबारे जानकारी। दर्शकवृन्द, जसले जस्तो प्रकारको व्रत गर्दै हुनुहुन्छ उहाँहरूको लागि यी सम्पूर्ण जानकारीहरू मैले प्रस्तुत गरेँ। अब हामी एकादशीको महत्त्वको बारेमा जान्दछौँ, बुझ्दछौँ। एकादशी, परमा एकादशी, परमा भनेको के त भन्दाखेरि जो परमा एकादशीको महत्त्व यानि कि परमा एकादशी भनेको के त भन्दा सबै परमा सबैभन्दा सर्वश्रेष्ठ, उत्तम, यानि कि यो शब्दको अर्थ नै जुन परम गतिमा प्राप्त हुने, सर्वोच्च गतिमा प्राप्त हुने भन्ने बुझिन्छ, अथवा मोक्ष भन्ने शब्द पनि यसले बुझिन्छ। अनि एकादशीको भनिन्छ कि यो अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीलाई परमा एकादशी भनिनुको कारण के भनेदेखि जुन शास्त्र अनुसार यस एकादशीको व्रत बस्ने मानिसलाई परम यानि कि सर्वोच्च स्थान प्राप्त हुने, परम पद प्राप्त हुने अथवा वैकुण्ठ लोक प्राप्त हुने, यसले सबै दुःख कष्ट दरिद्रतालाई नाश गर्ने भएकाले यसलाई परमा भनेर पनि बताइएको। अथवा यानि कि परमा भनेको के त भन्दाखेरि परम पुरुष भगवानको विष्णुको, भगवान विष्णुको परमात्मासँग जोडिएकाले, भगवान विष्णुसँग जोडिने एउटा दिन भएकाले भगवानको विशेष कृपा वा शक्तिको रूपमा पनि हेरिन्छ, जसले मनुष्यलाई संसारको मोहबाट मुक्ति गराएर परमात्मातर्फ लैजान्छ भन्ने अर्थ पनि लाग्दछ। अथवा यसको अर्थ सर्वोच्च, महान, सबैभन्दा श्रेष्ठ, अन्तिम सत्य हो भन्ने पनि यसले यो शब्दले अर्थ बुझाउँछ दर्शकवृन्द। त्यस कारणले गर्दा परमा भनेको परम तत्त्वलाई प्राप्त गराउने, परम पुरुषको कृपालाई प्राप्त गराउने यो एकादशी रहेको छ। सर्वश्रेष्ठ एकादशी, भगवानको दिव्य महिनामा पर्ने दिव्य एकादशी भएकाले अत्यन्तै उत्तम र श्रेष्ठ मानिएको छ। हजुरहरूले पनि यो एकादशीको व्रत अवश्य पनि गर्नुहोला। जुन एकादशी हामीले अन्य दिनमा पनि, अन्य दिनको पनि महत्त्व त छुट्टै छ हैन, यो अधिक मासको महत्त्व त छुट्टै छ, र पनि यदि सधैँभरि पनि व्रत गर्न सकिनौँ भने पनि यो एकादशी, दुईवटा एकादशी, एउटा बित्यो अघिल्लो एकादशी शुक्ल पक्षको, अहिले यो कृष्ण पक्षको एकादशी पनि आइरहेको छ। यो एकादशीमा पनि हजुरले व्रत गर्नुभयो भने अत्यन्तै राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। अब यो परमा एकादशी पौराणिक महत्त्व बोकेको एक विशेष एकादशी हो, जुन अधिक मासको कृष्ण पक्षमा पर्ने, त्यसैले हरेक वर्ष नआएर हरेक 3 वर्षमा एकपटक आउने गर्दछ। यस एकादशीको व्रत बस्नाले दरिद्रता नाश हुने, अक्षय पुण्य प्राप्त हुने भन्ने धार्मिक विश्वास पनि रहेको छ। अब यो एकादशीको व्रत विधिहरू कस्तो छन् त भन्दाखेरि परमा एकादशीको व्रत विधिहरू भनेका सम्पूर्ण हामीले अन्य समयमा गर्ने एकादशी झैँ यो एकादशीको पनि विधिहरू नै रहन्छन्। जस प्रकारले हामीले दशमीको दिनबाट, यानि कि दशमीको दिन भनेको लगभग 26-27 गतेबाट नै हामीले शुद्ध रहनु पर्दछ। यसै पनि यो अधिक मास सबैजना शुद्ध नै रहनुहुन्छ हैन, शुद्ध भोजन गर्नुभएकै होला सायद, मलाई जतिसम्म लाग्छ हैन। शुद्ध रहेर नै हामीले दशमीको दिनबाट नै अन्य ती मांस आदि वस्तुहरू त्याग गरेर अथवा लसुन प्याज आदिहरूलाई पनि त्याग गरेर अनि ब्रह्मचर्यको पालन गरेर यी चिजहरूबाट टाढा रहने, अनि त्यस पछाडि एक छाक भोजन गर्ने, दशमीको दिन बेलुका पनि भोजन नगर्ने, फलाहार गर्ने, अनि एकादशीको दिन बिहान ब्रह्म मुहुर्तमा उठ्ने, उठिसके पश्चात स्नान गर्नलाई केही गङ्गाका जलहरू, तीर्थ जलहरू जुन आफूले स्नान गर्ने बाल्टिनमा पानी हाल्ने, यानि कि गङ्गा जल हाल्ने अनि अन्य पानी थपेर त्यस जलबाट स्नान गर्ने र मनमा नै सङ्कल्प गर्ने कि प्रभु आज परम भगवानको दिव्य दिन रहेको छ, दिव्य एकादशी रहेको छ, यिनै एकादशीलाई प्राप्त गर्नका निमित्त, हजुरको कृपालाई प्राप्त गर्नका निमित्त म यो स्नान गर्दैछु भन्ने मन मनमा सङ्कल्प गर्ने। अनि त्यस पछाडि स्वच्छ वस्त्र, शुद्ध वस्त्र धारण गर्ने। त्यसपछि भगवान विष्णुको मूर्ति अथवा तस्बिर, भगवान कृष्णको जे छ त्यस अगाडि, त्यहाँ अगाडि रहेर आफ्नो नित्य कर्म गरेर भगवानको दिव्य प्रकारले घिउको बर्तन हालेर दीप प्रज्वलन गर्ने। अनि त्यस पछाडि जुन दीप प्रज्वलन गरिसकेपछि भगवान विष्णुको अनि भगवान कृष्णको जुन प्रकारको हजुरको घरमा विग्रह छन् हैन, मूर्ति छन् भने तिनलाई स्नान गराउने पञ्चामृतद्वारा, दुध, दही, घिउ, मह, चिनी यस्ता चिजहरूद्वारा स्नान गराउने। अनि त्यस पछाडि यदि फोटोहरू मात्रै छन् भने एउटा वस्त्र, शुद्ध वस्त्रलाई भिजाएर ती वस्त्र यानि कि तस्बिरहरूको, चित्रपटहरूको चन्दनहरू पुछिदिने अथवा सफा गर्ने अनि सुन्दर प्रकारले चन्दन लगाइदिने, श्रृङ्गार गर्ने। भगवानको विग्रहमा पनि त्यस्तै प्रकारले गर्ने, सुन्दर चन्दन लगाउने, फुल लगाउने, अन्य प्रकारले स्नान गराउने, अभिषेक गराइसके पश्चात भगवानको श्रृङ्गार गर्दा चन्दन इत्र लगाएर सुन्दर प्रकारले श्रृङ्गार गर्ने। अनि त्यस पछाडि भगवानलाई पूजा आराधना गर्ने, यानि कि षोडशोपचार पूजन गर्ने, सम्भव भएसम्म पाद्यम, अर्घ्यम, आचमन, पुनराचमन, पञ्चामृत, शुद्ध जल आदि इत्यादि यी सम्पूर्ण कुराहरूले युक्त भएर षोडशोपचारले भगवानको पूजन गर्ने। फुल, तुलसी पत्र विशेष भनिएको छ यो समयमा तुलसी पत्र, यानि कि सम्भव भएसम्म 108 तुलसी पत्र, 1008 सहस्र तुलसी पत्रले भगवानको सेवा गर्ने, भगवानको नामहरूद्वारा होइन भने पनि द्वादश नामद्वारा भगवानको द्वादश नामद्वारा तुलसी पत्रहरू भगवानलाई अर्पण गर्ने।
यस्ता प्रकारले भगवानको पूजन गर्ने। अनि त्यसपछि शुद्ध शुद्ध वस्त्र धारण गर्ने। अनि त्यस पछाडि भगवानको दिन यस दिन निराहार वा फलाहार, दुध फलफुल ग्रहण गरेर व्रत बस्न सकिन्छ दिनभरि। अनि त्यस पछाडि रातमा पनि जागराम गर्ने, भगवान हरिको नाम जप भजन कीर्तन र सहस्र नाम स्तोत्र पाठ गर्ने, विष्णु सहस्र नाम पाठ गर्ने, गोपाल सहस्र नाम पाठ गर्ने, हरेक पाठ गर्ने। अनि दिव्य प्रकारले भगवानको चिन्तन गर्ने, सम्भव भएसम्म रात्रिमा जागरण पनि गर्ने। अनि द्वादशीका दिन भोलिपल्ट यानि कि के गर्ने भने द्वादशीको दिन बिहान स्नान गरी पूजन गर्ने, ब्राह्मण वा गरिब दीन दुखीलाई दक्षिणा दान सिधा दिएपछि आफूले भोजन ग्रहण गरेर व्रतको पारायण गर्ने। यस्ता प्रकारले हजुरहरूले व्रत गर्न सक्नुहुन्छ। अनि विशेष हामीले ध्यान दिने के त भन्दाखेरि जब भगवान यो महिना भनेको भगवान कृष्णको, हजुरहरूले अधिक मासको कथा पनि श्रवण गरिरहनु भएको छ। भगवान कृष्णकै स्वरूपमा यानि कि क्षीरसागरमा रहनुभएका नारायणले पनि दिव्य गोलोकमा रहनुभएका भगवान कृष्णको चाहिँ ध्यान गर्नुभएको जुन पुरुषोत्तम महात्म्यमा दिव्य प्रकारको कथाहरू हजुरहरूले श्रवण गरिरहनु भएको छ। यदि श्रवण गर्नुभएको छैन भने हाम्रो च्यानलमा कथाहरू पनि आइरहेका छन् दिन प्रतिदिन, हजुरहरूले त्यो पनि श्रवण गर्न सक्नुहुनेछ। अनि विशेष हामीले जान्नुपर्ने कुरा के त भनेदेखि जो यो समयमा यो एकादशीको दिन भगवानको दिव्य कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भन्ने यी मन्त्रले भगवानको दिनभरि जप गर्ने, स्मरण गरिरहने, चिन्तन गरिरहने आफूले। यो विशेष मन्त्र है, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय भनेर भगवानको दिव्य प्रकारले स्तुति गर्ने। जुन प्रकारले गोविन्द भगवानको गोविन्दाय नमो नमः भन्ने मन्त्रहरू यस्ता प्रकारले चिन्तन गर्ने, भगवानको दिव्य प्रकारले ध्यान गर्ने। अनि आफ्नो व्रतलाई पारायण गरिसके पश्चात अनि आफूले पनि भोजन गर्ने, भगवानलाई स्नान गरेको जलहरूद्वारा पाद्यम अर्घ्यम अथवा शालग्राम भगवान हुनुहुन्छ भने उनैका चरणोदक पान गर्ने, हैन। अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम कृत्वा पुनर्जन्म न विद्यते भन्ने उच्चारण गर्दै अनि चरणोदक पान गर्ने। अनि त्यस पछाडि भगवानका दिव्य तिलक चन्दन लगाउने, आफूले पनि ग्रहण गर्ने, जुन भगवानलाई अर्पण गरेका तिनै प्रसादको स्वरूपमा रहेर त्यसपछि मात्र आफ्नो व्रतलाई पूर्ण गराउने अनि आफ्नो दिनलाई आनन्दमय बनाउने भन्ने यस्तो प्रकारले हजुरहरूले पनि व्रत गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यी भए एकादशीको महिमाको बारेमा। आगामी भिडियोमा एकादशीको व्रत कथालाई पनि लिएर म हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै सब्सक्राइब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्ने प्रार्थना गर्दै, कामना गर्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।